राम र रमेशलाई चुनावमा जिताउँछु भनेर सदरमुकामबाट आएकी पीडित महिला तथा बालबालिका संरक्षण संस्थाकी निशाले किन गरिन् घात? रामले निशाको इज्जत लुट्यो भनेर किन हालिन् प्रहरी कहाँ उजुरी? के निशा पनि बिरजङ थापासँग पैसामा बिकेकै हो त? थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, सदरमुकामबाट आएकी निशाले पहिला त राम र रमेश अनि सबैलाई बिरजङ थापा जस्तो अपराधी हाम्रो संस्थाले जेल हालिराखेको छ, यस्तो अपराधीलाई हामी मिलेर सजाय दिनुपर्छ। रमेशलाई चुनावमा जिताउनको लागि म र हाम्रो संस्थाले साथ दिनेछौँ भनेर सान्त्वना दिन्छे। बिचरा सोझो राम र रमेशलाई के थाहा, निशा नै सबैभन्दा ठुलो शत्रु भएर आएकी छे भनेर। निशा पनि बिरजङ थापाको मान्छे हो भन्ने कुरा कसैलाई थाहा नै छैन। राम र रमेशको चुनावी माहौलको पत्ता साफ गर्न आएकी निशाले रामलाई फसाएर रामको चुनावी माहौल बिगारेरै छाडी। रामले इज्जतमाथि हात हाल्यो भनेर रातारात गाउँलेहरूलाई बोलाइन्। सबै गाउँलेको अगाडि रामलाई देखाउँदै यो मान्छेले मेरो इज्जतमाथि हात हाल्यो भन्दै रुँदै कराउँदै भनिन्। सबै गाउँले अलमल्लमा परे। रामले यस्तो काम कसरी गर्न सक्यो भन्दै रामलाई भन्दछन्। तर राम मौन बस्छन्। अरूले रामलाई दोषी ठाने पनि रामले बुझिसक्यो बिरजङ थापाले अर्को ठुलो खेल खेल्दैछ भनेर। रामलाई दोषी ठहराएर सारा गाउँमा बदनाम गरेर रामलाई जेल हालेर चुनावमा विशाललाई जिताउने बिरजङ थापाको नयाँ खेलको खेलाडी निशा भइन्। निशाले किन यस्तो गरिन्? बिरजङ थापाले बाध्यतामा पारेकी, पैसाको प्रलोभनमा पारेकी बिरजङ थापाकै मान्छे थिइन्। दर्शकबिन, जे थिइन् रामको लागि एउटा बम झैँ थिइन्। बिरजङ थापाले तयार पारेको बम नै निशा रहेछिन्। अब राम जाने भए जेल। बिरजङ थापाले निशासँग मिलेर प्रहरीलाई गरिसके उजुरी। अब बिरजङको राजनीति शक्ति लगाएर भए पनि रामलाई हाल्ने भए जेल। राम बिनाको चुनाव रमेशले कसरी जित्ला? पूजाको न्यायको लागि लडेको राम आफै परे अन्यायमा। बिरजङ थापाले रामलाई चुनावमा हराउन नसक्ने भएपछि यस्तो घिनलाग्दो खेल खेल्न सुरु गरे। हुन त राजनीतिमा यो खेल सामान्य होला, तर मानव जीवनमा ठुलो खेल हुनेछ। सत्यको जित अवश्य हुनेछ। राम जेल जानु अघि नै यो खेलको पर्दाफास गर्नै पर्छ। निशाको मुख खुलाउनेछ। किन यस्तो गरी, कसरी गरी, कसले भनेर गरी यस्तो काम?
गर्न कसले सिकायो भनेर सबै रहस्य पत्ता लगाएर उल्टै बिरजङ थापा माथि मुद्दा हाल्नेछ। त्यही अपराधीलाई साथ दिने निशाले नै मुख खोल्नेछ। अपराध धेरै दिन टिक्दैन, जसरी नै निशाले सत्य बोल्नै पर्छ। बिरजङ थापाको अत्याचारले सीमा नागिसकेको छ। अब रामले जसरी भए पनि रमेशलाई चुनावमा जिताएर बिरजङ थापा, विशाल, मालती अनि चण्डिकालाई जन्म कैद जेल हालेर पूजा लगायत सबै पीडित चेलीलाई न्याय दिनै पर्छ। बिरजङ थापाको राजनीतिक करियर अब समाप्त गर्नै पर्छ। गाउँ गाउँमा गरेको अत्याचारको अब पर्दाफास रामले गर्नै पर्छ। निशालाई हतियार बनाएर बिरजङ थापाले राममाथि गरेको प्रहारलाई अब उल्टै रामले नै निशालाई अपहरण गरेर निशालाई नै हतियार बनाएर बिरजङ थापामाथि प्रहार गर्नुपर्छ, अनि मात्र रामको जित हुनेछ। जबसम्म निशाले आफ्नो मुख सत्य कुरा खोल्दिन तबसम्म रामको जित हुने छैन। अब के हुन्छ, रामले कसरी सम्हाल्ने छन्, कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। अब बिरजङ थापा र रामबीच ठुलो घमासान युद्ध हुनेछ। पक्कै पनि हजुरहरूलाई लागेको कुरा कमेन्टमा भन्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हस्त, धन्यवाद। बिरजङ थापाले खेलेको खेल हजुरहरूलाई कस्तो लाग्यो? बिरजङ थापाको खेलको खेलाडी निशा रामप्रति प्रहार कसरी भएको छ? रामलाई गलत आरोप लगाएर गाउँलेहरूप्रति नराम्रो बनाएर रमेशको चुनावी माहौल बिगार्नको लागि रामलाई जेल पठाउनको लागि निशालाई पैसा खुवाएर बिरजङ थापाले रामसँग मिल्न पठाएका थिए। अब रामले यो गलत आरोपलाई कसरी सही बनाएर पुष्टि गर्लान्? अब निशालाई अपहरण गरेर रामले सत्य कुरा खुलाउनु पर्छ, नत्र राम जेल जाने पक्का छ अनि रमेशले चुनाव हार्ने पक्का छ। फेरि त्यही बिरजङ थापाको शासन लागू हुनेछ सारा गाउँमा। अब रामले जसरी निशाको मुख खोलेर प्रहरी कहाँ उल्टो उजुरी हाल्नु पर्नेछ अनि बल्ल रामको जित हुनेछ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि हजुरहरूको दिन शुभ रहोस्। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, बाई बाई।